आज त खास त घुम्नु जानुपर्ने हो केटा हो, के गर्नुपर्ने हौ?
हो नि, पैसा नभएर म पनि त्यही भएर नि निस्किनै पाएको छुइनँ क्या। अब पैसै त छैन अन्त।
गइदिउँ न अन्त मजाले घुम्नु।
जानु त पर्नै थियो नि अब।
पैसा पनि हुनु पऱ्यो नि त हौ।
आज प्रोग्राम हेर्नु जानुपर्छ जस्तो छ हौ साथी।
पैसा त छैन भन्दैछ सबैबाट, मेरो पनि छैन। खै
यसो हुँदैन म्यानेजहरू?
छ होला दा तपाईँकोमा पैसा।
बुढोलाई म्यानेज गर्छु नि, बुढोकोमा दोकानमा।
हुन्छ।
हेरौँ न अब के हुँदो रहेछ।
हुन्छ त त्यसो गर गर।
एकपल्ट सोधिहाल न, एकपल्ट सोध न।
गर गर।
लु जाउँ।
ल जाउँ, हिँड न।
बाबा, ए तपाईँलाई भेट्नु आएको थिएँ।
के?
सुन्नु न, के अरे ऊ साथीहरूसँग एकछिन चौरस्ता घुम्नु जाउँ भनेको थिएँ कि केटाहरूसँग बेलुका। पैसा छैन, तपाईँलाई पैसा माग्न आएको बाबा।
के गर्नु, पैसा दिनु?
500 रुपियाँ दिनुहोस् न बाबा।
पर्दैन, छैन।
पछि काम गरेर फर्काइदिन्छु नि।
होइन, के कहिले चाहिँ काम गरेर कहिले चाहिँ फर्काउँछु?
अब कहिले त छैन नि त काम, काम गरेर म फर्काइदिइहाल्छु नि, दिनु न नसकिकन।
होइन भने त यहाँ होइन, अहिले अन सिजनमा बिक्री छैन, केही छैन, के किन 500?
केटाहरूसँग साथीहरूसँग घुम्नु जाउँ भनेको थिएँ नि त हौ।
कहाँ कहाँ घुम्नु?
ऊ चौरस्ता घुम्नु जाउँ भनेको थिएँ नि त।
के छ चौरस्तामा? केही पनि छैन त अन्त।
प्रोग्राम हुँदैछ नि त हौ, प्रोग्राम हुँदैछ।
घोडा छैन, जा।
500 चाहिँ दिनु न ए।
होइन, मैले भन्दैछु त, यहाँ 200 रुपियाँ बिक्री हुन्छ, 500 रुपियाँ माग्छ।
आमाले भए दिइहाल्थ्यो बाबा, दिनु, काम गरेर साथीहरू आएछ लाजै मर्दो।
कमाएर। अहिले 500 रुपियाँ लगेर चाहिँ बेलुका कमाएर आउँछ क्या अन्त फेरि।
ए, म काम गरेर दिन्छु नि ला, साथीहरू आएछ लाजै मर्दो भइसक्यो, दिनु त 500 रुपियाँ।
हुँदैन, मैले भने त अन्त। अहिले हेर, म साँच्ची दिन्छु अहिले म।
दिनु पऱ्यो, 500 रुपियाँ चाहिँ दिनु पऱ्यो, जे गरे पनि 500 रुपियाँ।
किन?
चाहिरहेको छ नि त, साथीहरूसँग घुम्नु गएको नि त अब।
घुम्नु जाँदा नि त 500।
खर्च हुन्छ नि त, साथीहरू छ नि त अब सबैजना नि त, 500 चाहिँ दिनु न।
हेर म अहिले घरिघरि 500 500, हिजो अस्तिको दिन पनि कमाएर दिन्छु भनेको छैन।
रहेछ त त्यहाँ अन्त
ल ल त ल ल लैजा ल ल।
ए, नगर्नु न।
यही 500 लैजा ल। जा अब जा जा न अब।
भरे दिन्छु, भरे।
लिएर आइज न बेलुका।
हुन्छ, भरे दिन्छु है।
भोलि पनि त्यसै भन् ल।
सोम पैसा त लिएँ कि र अब बुढाको पैसा बिचरा रड्डी लास्ट मागिरहेन है। अब चाहिँ भयो भने सिरियस काम गरिदिनु पऱ्यो। कामहरू पायो भने यसो भने ल, सुलभ गरेँ ल।
ल
काम गरिदिउँ भनेको अब पैसा मात्रै माग्नु मात्रै।
नसुर्ताउ न, काम भने भनिदिइहाल्छु म।
ल।
ठिकै गर्नुपर्छ।
काम गर्नुपर्छ है म त काम गर्छु, म त अब घुम्दिनँ, अब कामहरू गर्नुपट्टि लाग्छु म त।
गर गर।
जाउँ अब चौरस्ता घुमेर चाहिँ अब आज जाउँ।
आज लास्ट
लास्ट घुमिदिने हो। अब चाहिँ काम गरौँ।
लास्ट घुमिदिने हो। सोमको दोकानमा पाउँछ है। अरे सोम, गुटखा छ गुटखा?
अरे भाइ, गुटखाको नाम लिनु हुँदैन यहाँनिर, बुझ्नुभयो? एकदम अहिले चेकिङ हुँदैछ।
साइलेन्ट, साइलेन्ट। अहिले त ड्रग्स
अहिले मैले यहाँ गुटखा बेचेँ भने त मलाई पक्रेर लान्छ, फाइन तिराउनु पर्छ।
हुन्छ, छ होला नि त।
कतिवटा चाहियो?
दुईवटा दिनु,
दुईवटा। कुन चाहिँ?
त्यही
शिखर, शिखर है।
म दिन्छु रे।
ल, ल, यो लुकाएर लाने ल।
हुन्छ।
अन्त दाजु सुन्नुहोस् न, तपाईँहरूको गाउँतिर कोही केटाहरू छैन यसो काम गर्नुको लागि?
भन्नुहोस् न।
यहाँ दोकानमा चाहियो सेल्सम्यानको लागि। सेल्सम्यानको लागि।
सेल्सको लागि ए अँ, एकजना साथी उदित भन्ने साथी छ नि।
ए, अस्ति भनेको उदित बिचरा।
ऊ राम्रो छ,
तर एकदम इमान्दार हुनु पऱ्यो केटा, म राम्रो स्यालेरी दिन्छु। उयोलाई लिएको अस्ति कि यसले अलिक काम जान्दैन रहेछ, पारा लिँदैन, तर पनि ठिकै छ, यसले पनि गर्छ। अर्को पनि मलाई चाहिएको, दुईजना चाहिँ चाहिएको छ। यसो तपाईँहरूकोतिर छ भने भनिदिनुहोस्।
हुन्छ, एक्सपिरियन्स छ, राम्रो छ, गर्छ, सिधै छ।
सिधा छ केटा क्या?
त्यसो भए मलाई नम्बर दिनुहोस्, नभए ल्याइदिनुहोस् न केटालाई।
नम्बर भन्दा पनि भोलि हामी 10 बजी पठाइदिँदा हुन्छ होला नि त?
अँ, पठाइदिनुहोस् न त ल, सेल्सम्यानको लागि।
सेल्सको लागि हुन्छ, भोलि पठाइदिन्छु।
हामी भनेर पठाइदिन्छु नि ल।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ।
ल ल।
गुटखाको नाम नलिने है।
हवस्, हुन्छ।
यहाँनिर आएर गुटखा बरु सिधै पैसा दिएर यो दिनु भन्नु, म दिइहाल्छु।
हुन्छ हुन्छ।
नभए यहाँ पक्रिन्छ, फेरि फाइन लगाउँछ, जेल लान्छ हो। गुटखा बेच्नु एकदम ब्यान्ड भएको छ अहिले, बुझ्नुभयो?
हजुर, हो नि।
अहिले हामीले त्यसरी कसैलाई फाल्टो मान्छेलाई त हामी दिँदै दिँदैन, एकदम चिनाजानालाई खालि, ठिक छ?
हुन्छ।
एकदम।
ल, ओके।
ओके। यो कार्टुनहरू राम्रोसँगले बाँध्नु, ठिक छ? एकदम बाँधेर त्यो कहाँनिर पुऱ्याउनु भनेको छु मैले, मजाले दुईवटा यो पुऱ्याउनु लगिहाल्नु, त्यो मान्छेबाट पैसा ल्याउनु।
दाजु, ए सुन्नुहोस् न।
के चाहियो?
मलाई हिजो माथि साथी भेटेको थियो कि, कामको लागि भ्याकेन्सी छ भनेर, अन्त म तपाईँलाई भेट्न आएको।
ए, तपाईँ हो काम गर्ने? ए हजुर हजुर हजुर, मलाई सेल्सम्यानको लागि चाहिएको छ यहाँ काम।
त्यो त केटाहरूले भन्छ कि मलाई कामकै खाँचो छ, काम।
ए, तपाईँ उदित भाइ?
हो।
हो, यहाँ कामको लागि चाहिएको छ।
काम गर्छु हजुर।
गर्नु सक्नुहुन्छ?
सक्छु हजुर।
बेच्नुहरू पऱ्यो यहाँनिर एकदम, रासिनहरू यो।
सेल्सम्यान बेच्नु होइन, भइहाल्छ।
बेच्नुहरू पऱ्यो हो।
हजुर।
ठिकै छ। ल।
हुन्छ।
ल ल ल, त्यसो भए यो गर्नु आउनु। अरू जग्गा कहिला काम गरेको छ?
गरेको छ, अनि गरेको छैन, फर्स्ट हो काम गराइ।
रासिन दोकानमा?
रासिन दोकानमा फर्स्ट काम गराइ हो।
फर्स्ट हो। यहाँ ऊ मेरी बाबुले सिकाइ पनि दिन्छ, केही जानेन ओरेन भने म पनि सिकाइदिइहाल्छु हो। एकदम रासिनको उयोहरू गर्नुपर्छ, ठिक छ?
ठिक छ। मिलाउनु यो होइन, मिलाउनु सुलाउनु हुन्छ। के अरे, सेलेरी चाहिँ कति दिनुहुन्छ?
अरे स्यालेरीको तिमी चिन्ता नगर न, कामै गरेको छैनौ स्यालेरी भन्छौ तिमी। पहिला काम हेर्नु पर्यो नि त, मैले काम कस्तो गर्छौ के गर्छौ होइन। स्यालेरी त तिमीलाई कति चाहिन्छ म गरिहाल्छु नि तिम्रो स्यालेरी, बुझ्यौ? काम एकदम बराबर हुनु पर्यो, ठिक छ?
ठिक छ,
स्यालेरी तिमी सुर्ताउने छैन, एकदम खानासाना, दिउँसोको खाना, बिहान चिया स्या, बेलुका गाडी भाडा चाहिन्छ भने म गाडी भाडा पनि तिमीलाई म दिइहाल्छु, ठिक छ?
ठिक छ।
अहिले काम खालि एकदम गर्नु, स्यालेरी त तिम्रो भइहाल्छ, पाइहाल्छ नि स्यालेरी।
हुन्छ हुन्छ, कहाँबाट सुरु गर्नु यिनीहरू मिलाउनु?
ल ल अँ मिलाउनु पर्यो। बाबु त्यो टमाटरहरू राम्रोसँगले पुस्नु त, टमाटरहरू पुस्नु।
ए हुन्छ हुन्छ।
भाइ यहाँ आउनु पऱ्यो तिमी। तिमी मेरो त्यो ब्याङ्कको म एउटा उयो दिन्छु कि, ब्याङ्कमा सानो पैसा डिपोजिट गरेर आउनु ल।
हजुर
त्यति त गर्नु सक्छ, डिपोजिट गर्नु आउँछ होइन? डिपोजिट तल एसबिआई जानु, ठिक छ?
हजुर, कुन चाहिँ ब्याङ्कमा? हुन्छ
एसबिआईमा डिपोजिट गरेर मेरो पैसा डिपोजिट गरेर अन्त स्लिप लिएर आउने ल।
हुन्छ।
भाइ त्यो अहिले छोडिदेऊ कि, तिमी तल नानी ल्याउनु जाइदेऊ न ल।
ए
नानी हिमालयन नर्सरी पर्छ ल, अँ हिमालयन नर्सरी, ठिक छ?
हुन्छ, हिजो त्यो ब्याङ्कको स्लिप पनि थियो,
ल ल त्यो अहिले उयो गर कि, अहिले त्यो मलाई हो नानी लिएर हो, अन्त तल घर पुऱ्याइदिनु, ठिक छ?
ल्याइदिइराख्नु नि।
दोकान नल्याउनु, घरमा पुऱ्याइदिनु।
हुन्छ
भाउजू छ, भाउजूलाई एकदम उयो गराइहाल्नु हो ल।
हुन्छ हुन्छ।
ल नानी ल्याउनु जानु।
2 दिन भइसक्यो काम गरेको, खै केटाहरूले कस्तो जग्गामा काम हाल्दै हाल्दै वाक्कै लागिसक्यो नि। उसकै दोकानको काम भन्दा पनि त्यसकै काम ज्यादा अराउँछ, वाक्कै लागिसक्यो नि म त। त्यति।
भाइ यहाँ आउनु पऱ्यो,
हजुर
तल पोस्ट अफिस मेरो सानो पार्सल आएको छ पोस्ट अफिसमा कि, पोस्ट अफिसबाट पार्सल ल्याइदिने ल।
हजुर, तपाईँको दोकानमा चाहिँ मलाई चाहिँ खास सेल्सम्यान भनेर राखेको कि तपाईँको व्यक्तिगत नोकर जस्तो बनाएर राखेको? खै म त पुरै बुझेन त दाजु।
अरे भाइ त्यस्तो कुरा गर्छौ तिमीले, काम गर्दैछौ, तिमीलाई म स्यालेरी दिँदैछु होइन?
सेलेरीको टुङ्गो पनि छैन, कामको केही पत्तो पनि छैन।
अरे म तिम्रो महिनै मरेको छैन, कसरी स्यालेरी दिनु? हाँ राम्रो काम गर्नु पर्यो।
म त काम गर्दिनँ दाजु। मेरो यो 7 एक हप्ता होइन होइन, मेरो यो 7 दिन काम गरेको पैसा भएको छ।
गर्दैन भने नगर, जाऊ, गर्दैन भने नगर, जाऊ जाऊ जाऊ।
केटाहरूले कस्तो जग्गामा मलाई काम हाल्यो, म फर्स्ट टाइम काम गरेको। तपाईँको त यहाँनिर दोकानको काम भन्दा पनि ज्यादा घरको काम अराउँछ। म त काम गर्दिनँ।
अरे 7 दिनको कसरी पैसा दिनु? हाँ तिमीले त्यत्रो बिहान चिया खाएको, दिउँसो खाना खाएको, हाँ?
भन्नुहोस्, मलाई पैसा दिनुहोस् खासमा, दिनुहोस् दिनुहोस्, मलाई पैसा दिनुहोस्। तपाईँले घरि नानी ल्याउनु जा भन्छ, घरि कुनै के ल्याउनु जा भन्छ, घरि यो ल्याइदिए भन्छ, घरि ब्याङ्क जा भन्छ। म त दोकानमा काम गर्नु आएको त तपाईँको घरको काम गर्नु कहाँ आएको दाजु?
अरे सुन, म दिँदिनँ, म पुलिसलाई बोलाउँछु, ठिक छ?
मेरो पैसा दिनुहोस् है दाजु। बोलाउनुहोस्, पुलिस बोलाउनुहोस्, पुलिस
तिमीले त्यत्रो यहाँ खाएको, अस्ति त्यो फुटाएको दुधको डल्लै प्याकेट फुटाएको, त्यो पैसाहरू काट्यो भने त तिमीले उल्टा मलाई दिनुपर्छ। जाऊ, नभए म अहिले पुलिसलाई म कल गरेर बोलाउँछु, दिनुपर्छ पैसा, ठिक छ?
बोलाउनुहोस्। ए त्यो त छोडिदिनुहोस्, मलाई राख्नुहोस् तपाईँको कि मैले काम छोडिदिएको, मैले काम छोडिदिएको, भोलिदेखि काममा आउँदैन, अर्को मान्छे राख्नुहोस्, म काम छोड तपाईँको काम।
ठिक छ, म पुलिस होइन बस न, म पुलिस बोलाउँछु नि। हाँ साला स्यालेरी माग्छ, त्यत्रो मैले खुवाएँ पिलाएँ, मलाई स्यालेरी माग्छस्? ल कहाँ दिन्छु म पनि बिहारी हो नि। हाँ एक बिहारी सबै भारी।
छैन अझै दार्जिलिङमा केही त छैन अहिले।
अब के गर्नु यसै छ है दाजु।
ए आमा रडी भइदियो नि।
अरे उदी
अस्ति सागर र तिमीहरूले लगाइदिएको काम थियो नि तल क्या दोकानमा क्या सेल्सम्यानको भनेर, अलिक बस्नु त।
के भइदियो त्यो चाहिँ? अँ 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 के भइदियो
के भयो त्यो काम चाहिँ
ए
त्यो?
अन्त ठिकै थियो त अन्त।
7 दिन भयो गरेको, आमा घरि नानी ल्याउनु जा भन्छ हो, घरि भाउजूको यो सामान ल्याइदे भन्छ, घरि पोस्ट अफिसमा के सामान दिल्लीबाट आइदिए भन्छ हो, घरिघरि बिच गलीबाट मिठाईहरू मगाउँछ, कुनै के युनिक मार्केटबाट मिठाई ल्याउँछ।
अलिक जाऊ मेरो घरको काम गराइदिएको,
म त दोकानमा पो काम गर्नु गएको त हौ, घरको नोकर जस्तै गर्छ।
त्यसो हो।
अनि म त आज त काम छोड्दै गएँ, त्यस्तो काम गर्छ हौ।
अनि उसले उसको
अन्त पर्सनल काम गराइदिएको, दोकानमा काम नगराएर चाहिँ के भइदिएको अन्त?
उसको फेस हेर्दाखेरि त न
अब खै म त काम छोडेँ, उसले त छोड्छ कि छोड्दैन, मैले त छोड्दै।
त्यसो नगर्ला जस्तो थियो है मान्छे त है, सिधै थियो त अन्त, हामीसँग त राम्रै बात गरेको।
घन्टाको म त 3 महिना भइसक्यो काम गरेको, अझ स्यालेरी दिएको छैन। त्यो खै मा कन्जुस छ भाइ, अहिले चाहिँ मलाई पैसा दिएको स्यालेरी दिएको छैन।
स्यालेरी दिएको छैन?
ठिक छैन।
दिएको छैन, 3 महिना भइसक्यो भाइ म काम गरेको भाइ काम।
ए त्यस्तो पो रहेछ।
भयो अब त दार्जिलिङमा बस्नु पनि मन परेन हौ, त्यत्तिकै कामै त पाउँदैन अन्तखेरि। बल्ल बल्ल काम पाएको, हाम्रै जग्गामा हामीले काम गर्दाखेरि अब घरको नोकर जस्तै गराउँछ नि घरि घरि नानी ल्याउनु जा भन्छ, घरि कुनै के ल्याउनु जा भन्छ।
मधेसी हो नि त है, मधेसी हो नि त है।
मधेसीको दोकान के, तर अब हामी त बेकारी भएर चाहिँ काम खोजेको नि त। बाउलाई मात्रै कति चाहिँ बिचरा बाउआमासँग दङ्गाउँछु भनेर अब उमेर ढल्किसक्यो, काम गर्नु खोजेको, केटाहरूले भनेर काम गरेको हो। सेल्सम्यानमा भनेको घरको नोकर जस्तै आज आकार गर्छु।
अब के गर्नुहुन्छ तपाईँ?
7 दिनको पैसा मागेको हो, खाएको साएको बेलुकाको गेट पास लगेको, गाडी भाडा लिएको, सब सब स्यापको ट्याप भइहाल्यो। अझै पैसा मागेको पुलिसै बोलाउँछु भन्छ।
त्यसो गरिदियो।
म त अब होस् हौ, घरमा पनि बिचरा बुढो रिसाएको छ कि अब कामदाम पनि छैन, अब चन्दिरे केटा म त भयो भने पासपोर्ट सासपोर्ट बनाएर लाग्छु केटा विदेशतिर। खै म त बस्नु मन परेन हौ दाजु, कामै त पाउँदैन आफ्नो जग्गामा, के भन्नु अन्तखेरि।
जाऊ जाऊ जाऊ, ठिकै हो, ठिकै छैन छैन, दार्जिलिङमा केही त छैन।
कुकुर गन्ती छ हाम्रो। ग्लास देऊ त भाइ, खाने ग्लास।
ना ग्लास नखाऊ।
केटाहरूको होला यो होइन?
खुवाइदियो।
केटाहरूलाई।
स्वाक्कै बनाइदियो।
ए टेन्सनमा के हो अब, 7 दिन काम गरेको पनि बेकारमा फोकटै काम गरेको जस्तै भयो, नकुर जस्तै भयो। त्यत्तेरिका केही त पाएन बेकारमा।
ठिकै हो भने, ठिकै हो भने।
यस्तै हो है।
म त अब केटो त्यही हो, पासपोर्ट बनाउँछु, अफसोस त्यही छैन हो, चलिदिन्छु बाहिर। अब यहाँ कामै त पाउँदैन नि फेरि।
जाऊ जाऊ, म पनि अब।
ल केटो, भरे भेटौँ ल, सल्लाह गरौँ ल, ल।
ल, ओके दा।
लु।